एमाले निकट युवा संगठनले प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गर्ने घोषणासँगै तनावग्रस्त बनेको मोरङको रंगेलीले बिहिबार अपराह्न हिंसात्मक रूप लियो। मधेसी मोर्चाका कार्यकर्ताले युवा संघको कार्यक्रम बिथोल्न खोजेपछि प्रहरीसँग झडप सुरु भयो। झडपका क्रममा प्रहरीले चलाएको गोली लागि मधेसी मोर्चाका 3 कार्यकर्ताको ज्यान गएपछि रंगेली बजार सुनसानमय बन्यो। घटनापछि स्थानीयमा त्रास उत्पन्न भएकाले स्थानीयहरू खुलेर घर बाहिर निस्कन आज पनि सकेका छैनन्।
बिहान त बिहानदेखि कर्फ्यू लागेको छ, मान्छेहरू यताउति हिँड्न पाएको छैन। अलिअलि मान्छे हेरेको छ, बिहानदेखि हेरेको थिएन मान्छेहरू।
सबै घरभित्रै बसेर?
घरभित्र सबै थियो, पुलिसहरू यताउति डुलेका थिए बिहानदेखि, पुरा मार्केटमा प्रहरी नै थियो।
युवा संघको हटका कारण रंगेली घटना भएको स्थानीयको ठम्याइ छ।
अब त्यो गोली पड्किँदाखेरि माहौल कस्तो हुनु पर्यो र? आफ्नो छोराछोरी खोज्ने त हो नि। ठुल्ठुला नेताहरू पछाडि पछाडि भागिहाल्छन्, आइमे केटाकेटी अगाडि हुन्छन्। मेन त पनि समस्या छ। यता जनताले नचाहेको ठाउँमा किन आउनु पर्ने हो नेताहरूलाई पनि?
रंगेली घटनामा स्थानीयमा त्रास बढेकाले उनीहरू सामान्य अवस्थामा फर्कन सकेका छैनन्। तत्काल प्रशासनको पहलमा स्थितिलाई सामान्यकरण गर्न आवश्यक रहेको घटनाका छानबिनका लागि गठित समितिको धारणा छ।
प्रशासनले पनि अब चाहिँ अनावश्यक रूपमा चाहिँ जनतालाई टर्चर गर्ने कुरा या जनतालाई चाहिँ धरपकड गर्ने कुरा या समूहगत रूपमा कसैलाई चाहिँ कुनै प्रकारको चाहिँ दमन गर्ने कुरालाई रोक्नुपर्छ प्रशासनिक हिसाबले भने। अब राजनीतिक दलले पनि जिम्मेवारितापूर्वक उनले चाहिँ आफ्नो राजनीतिक यदि कार्यक्रम छ भने राजनीतिक कार्यक्रमलाई पनि शान्तिपूर्ण तरिकाबाट अगाडि बढाउनुपर्छ। ध्वंसात्मक ढङ्गबाट होइन कि शान्तिपूर्ण तरिकाबाटै उनले आफ्नो गतिविधिलाई पनि अगाडि बढाउनुपर्छ र राजनीतिक क्यारेक्टरको आधारमा चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। र यी सबै कुरा दुवै पक्ष चाहिँ अब सहज तरिकाले परिस्थिति र वस्तुगत अवस्थालाई बुझ्ने हो भने अब यसले चाहिँ निकास पाउँछ।
रंगेलीमा राजनीतिक खिचातानीका कारण अनाहकमा सर्वसाधारणले ज्यान गुमाउन पुगे। यहाँको अवस्थालाई सामान्य बनाउन स्थानीय राजनीतिक दल, प्रहरी प्रशासन र सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्ने जरुरी देखिन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, रंगेली।